नमस्कार, सन्चै हुनुहुन्छ? मैले भनिरहनु पर्दैन होला, मन परेको छ भने लाइकमा थिच्ने, धेरैभन्दा धेरैजनालाई बाँडिदिने, वितरण गरिदिने अनि सब्सक्राइब गर्ने के के हो, लाइक भन्छन् क्यारे, सेयर गर्ने भन्छन् क्यारे, सब्सक्राइब गर्ने भन्छन् क्यारे। यो व्यावसायिक कुरो म त्यति धेरै जान्दिनँ, तर मलाई के चाहिँ थाहा छ भने यो सब्सक्राइब गरेपछि चाहिँ हाम्रा पाठहरू क्रमबद्ध अगाडि आउँछन्। क्रमशः अगाडि बढेको छु म। आजभन्दा अगाडि हामीले 10औं पाठ पुर्याइसकेका छौँ। आज म यहाँहरूसँग चन्द्रबिन्दु अर्थात् अनुनासिकको विषयमा छलफल गर्दैछु। यहाँहरूसँग चन्द्रबिन्दुको विषयमा छलफल गर्दैछु। चन्द्रबिन्दुलाई अनुनासिक भन्छन्, संस्कृतमा अनुनासिक, नेपालीमा पनि अनुनासिक। संस्कृतका शब्दहरू स्वतः नेपालीका शब्द हुन्। नासिकाम अनुगतः, नासिकाम अनुगतः अनुनासिकः। अनुनासिक भनेको नाक बजाएर उच्चारण गर्नुपर्ने स्वर वर्ण, पुरै नाकै बनाएर उच्चारण गर्नुपर्ने स्वर वर्ण, पुरै सिङ्गो अक्षरको उच्चारण गरुन्जेल त्यही अक्षरमा मात्रै है, फेरि सिङ्गो अक्षरको उच्चारण गरुन्जेल पुरा समय नाक बजाइरहनु पर्ने, पुरा अक्षरलाई नै नाके बनाउँछ क्या चन्द्रबिन्दुले, सिङ्गो अक्षरलाई नै नाके बनाउँछ, नाक बजाएर बोल्नुपर्ने बाध्यता गराउँछ चन्द्रबिन्दुले, अनुनासिकले। अ, आ, आ, ए, ए, ई, ई, ओ, ए, उ, उ, रि, रि, ए, ए, ऐ, ऐ, ओ, औ, औ। पुरा बेरसम्म हामी नाक बजाइरहनु पर्ने बाध्यतामा रहन्छौँ। नाक बजाइरहनु पर्छ पुरा अक्षरको उच्चारण गरुन्जेलसम्म। हेर्नुहोस् त, पुरै नाक बजाउनुपर्छ। मैले बुझेँ होइन, आ गर त, आ यस्तो है, क क औ औ क अ क, बुझ्नुभयो नि? चन्द्रबिन्दु अर्थात् अनुनासिक लागेको अक्षरलाई, वर्णलाई पुरा समय उच्चारण गरुन्जेलसम्म नाक बजाएर उच्चारण गर्नुपर्छ। नाक बजाउनै पर्छ, नाकै बनाउनै पर्छ। यो चन्द्रबिन्दु लाग्नु र नलाग्नुमा 100% अङ्कको खेल पनि रहन्छ। हामी परीक्षा दिन्छौँ नि, एउटा चन्द्रबिन्दु लाग्नु नपर्ने ठाउँमा लाग्यो अङ्क, अरू पुरै उत्तर मिलेको भए पनि शून्यमा गयो। पुरा उत्तर मिल्यो तर यो चन्द्रबिन्दु लाग्नु पर्नेमा लागेन अथवा लाग्नु नहुनेमा नपर्नेमा लाग्यो भने अब पुरा उत्तर मिलेको भए पनि अङ्क 0 आउँछ। मैले यो विशेषज्ञ भएर धेरै समय पाठ्यक्रम विकास केन्द्रमा, यो पाठ्यक्रम विकास केन्द्र भने परीक्षा नियन्त्रण कार्यालयमा नेपाली भाषा विशेषज्ञ भएर अनुभव बटुल्दाखेरि पाएको कुरो, जहाँसुकैको त्यो अभ्यास पुस्तिका हेऱ्यो, एउटा चन्द्रबिन्दुको कारणबाट अङ्क 0 नै छ। जस्तो म जा धातु हैन, जा धातु सामान्य भूत भनेर भन्यो, जा सामान्य भूत गए भनेर विद्यार्थीले लेख्यो, चन्द्रबिन्दु दिएन, गए भन्यो। यो गए भन्ने शब्द सामान्य पक्ष पनि हो, भूत पनि हो, भूतकाल पनि हो, भूतकालको सामान्य पक्ष हो। प्रश्न पनि त्यही हो, जा सामान्य भूत, जा धातुको सामान्य भूतमा लेख्नुपर्ने गए सामान्य पक्ष हो, भूतकाल पनि हो। उत्तर त 100का 100 मिलेको छ नि, 100% मिलेको छ नि, तर गए भनेर ए माथि चन्द्रबिन्दु लाउनु पर्नेमा नलाएको कारणले त्यो विद्यार्थीले 0 अङ्क पाउनु पर्यो, अङ्क 0 भयो, गयो स्वाहा। म जा सामान्य भूत म गए भनेर लेख्यो, तर अङ्क 0 आयो। उत्तर 100% सही छ, 100% सही छ, सामान्य पनि हो, भूत पनि हो, गए। त्यस्तै उनीहरू जा सामान्य भूत भने अनि त्यहाँ उनीहरू गए भनेर लेखियो। उनीहरू गए, गए सामान्य पनि हो, भूत पनि हो। उत्तर 100% यहाँ पनि मिल्यो, तर अङ्क 0 भयो। किनभने उनीहरू गए होइन, उनीहरू गए, म गएँ, म गएँ, म गएँ, उनीहरू गए, उनीहरू गए, उनी गए, उनीहरू गए, उनी गए, उनीहरू गए, जे भन्नुहोस्। त्यस्तै गरी हामी आयौ, आयौ भयो भने आऊ सामान्य भूत, त्यहाँ पनि गल्ती भयो, सामान्य पनि हो भूत पनि हो, तर हामी आयौँ बनाउनुपर्छ। हामी आयौँ बनाउनु पर्नेमा आयौ बनाइयो भने 100% उत्तर मिलेर पनि अङ्क चाहिँ 0 आउँछ, 0। सेल पाक्छ, सेल। तिमीहरू सामान्य भूत भन्यो, तिमीहरू आयौँ बनाइयो भने फेरि कुरा उही हो। तिमीहरू आयौ भन्नुपर्ने ठाउँमा आयौँ चन्द्रबिन्दु लगाइयो, अनुनासिक लगाइयो भने फेरि त्यही हो, 100% सही उत्तर छ तर अङ्क 0। त्यस्तो हुन्छ। त्यसो हुनाले चन्द्रबिन्दु लाग्ने ठाउँमा लगाइएन अनि नलगाउनु पर्ने ठाउँमा लगाइयो भने समस्या पर्छ, समस्या पर्छ। हामीले विचार गर्नुपर्छ यो कुरा, असाध्यै सचेत हुनुपर्छ। हामी आयौ, हामीहरू आयौ, तिमीहरू आयौ, तिमी आयौ भनियो भने बर्बाद, सत्यानाश भयो। हामी आयौँ, हामीहरू आयौँ, यौँ यौँ यौँ, हामी आयौँ, हामीहरू आयौँ, तिमीहरू आयौ, तिमी आयौ, यौ यौ यौ, नाक बज्दैन। त्यसो हुनाले नाक नबज्ने ठाउँमा चन्द्रबिन्दु दिनु हुँदैन, अनुनासिक दिनु हुँदैन। चन्द्रबिन्दु किन भनेको? आधा चन्द्रमा जस्तो देखिन्छ, त्यसमा बिन्दु थोप्लो पनि हुन्छ। आधा चन्द्रमाको बीचमा थोप्लो बिन्दु भएको हुनाले चन्द्रबिन्दु भनेको। अनुनासिक किन भनेको? उच्चारण गर्दा नाक बजाउनु पर्ने भएर अनुनासिक भनेको। कुरो स्पष्ट छ। उच्चारण गर्दा सिङ्गो अक्षरमै नाक बजाउनु पर्छ चन्द्रबिन्दु लागेपछि। अब इतिहास नभनेर अचेलभरि इतिहास कति नरमाइलो लाग्छ भने एकदमै पढे लेखेका व्यक्तिहरू पनि इतिहास, इतिहास साक्षी छ अरे। इतिहास के को हाँस? हाँस हाँस चरो। इतिहास, इतिहास होइन, इतिहास। चन्द्रबिन्दु हुँदै नभएको ठाउँमा नाक बजाउनु मिल्छ? मिल्दैन। नपढेको मान्छेले गर्न मिल्छ, पढिसकेर बुझिसकेपछि पनि बुझ पचाउन मिल्छ र? इतिहास होइन, इतिहास। इतिहास पढ्ने। हाँस चरो, सरस्वतीको वाहन हाँस, पोखरीमा खेल्छ नि, हैन? त्यस्तै गरी बाधा, व्यवधान, अवरोध, बाधा। बाधा भनियो भने कमारो, नोकर, अङ्ग्रेजीमा सर्भेन्ट। अब बाधा, कमारो, दास, बाधा, व्यवधान। अब भन्नुहोस् त, बाधा भन्नुपर्ने ठाउँमा बाधा भयो, बाधा भन्नुपर्ने ठाउँमा बाधा भयो भने के हुन्छ? यस्ता उदाहरणहरू सयौँ सयौँ पाइन्छन्, सयौँ सयौँ अर्थमा बाधक हुने। चन्द्रबिन्दु लाउनु पर्नेमा लागेन, लाउनु नपर्नेमा लाग्यो भने ठुलो क्षति बेहोर्नु पर्ने हुन्छ। चन्द्रबिन्दु जहाँ लाग्यो त्यो अक्षर पुरा समय नाक बजाएर उच्चारण गर्नुपर्ने हुन्छ। जहाँ चन्द्रबिन्दु लागेको छैन, ङ य ण न म यिनीहरू बाहेक अन्त नाक बजाइयो भने नपढेकै मान्छे हो कि भन्ने शङ्का उठ्छ। मैले त बुझाइसकेँ, अब बुझ पचाउने कि नपचाउने त्यो तपाईँहरूकै इच्छामा छोडिदिएको छु। हाँस खेल्छ पोखरीमा, हाँस खेल्छ पोखरीमा, इतिहास पढ, बाधा भन्दा बाधा पर्छ, धेरै माया गर। माया, माया मात्रै भनियो भने त्रिगुण भन्ने बुझिन्छ। अनि हाम्रो चाहिँ प्रेम भन्ने जुन सांसारिक प्रेमलाई माया, मया यो यामाथि चन्द्रबिन्दु राख्न सकिन्छ। नराख्दा माया त्रिगुण लिने भगवती, सत्वगुण, रजोगुण, तमोगुण, त्रिगुण लिएर बस्ने भगवतीको नाम माया हो। हाम्रो यो स्नेह प्रेम चाहिँ माया, माया, मया, मया पनि भन्छन् कतै, माया। त्यहाँ मैले चन्द्रबिन्दु लगाएको छु कारणसहित, अर्थ बाधक नहोस् भनेर। हाँस खेल्छ पोखरीमा इतिहास पढ, हाँस खेल्छ पोखरीमा इतिहास पढ, बाधा भन्दा बाधा पर्छ धेरै माया गर।
हाँस खेल्छ पोखरीमा इतिहास पढ, बाधा भन्दा बाधा पर्छ धेरै माया गर। गिन्ते। अब यो चन्द्रबिन्दुको ठाउँमा शिरबिन्दु लगाउँछन् नि, त्यो शिरबिन्दु चाहिँ रेफ र रेफ यस्तो आकारको हुन्छ नि, गर्छौँ, हेर्छौँ, तर्छौँ, मर्छौँ, झर्छौँ, यो यस्तो यस्तो आकारको रेफ होइन, र क्या र, यो माथि अक्षर माथि लेखिन्छ नि होइन, हो अक्षर माथि लेखिने रेफ र रेफ जस्तै देखिने तपाईँले त दीर्घ ईमा छ नि, त्यही रेफ जस्तै देखिन्छ नि, हो दीर्घ ईमा जो रेफ जस्तै देखिन्छ नि, हो त्यो बुझ्नु होला। त्यो दीर्घ इकार अनि रेफमा चाहिँ छपाईमा है, फेरि लेखाइमा त मजाले देखाउन सकिन्छ, लेखेर त मजाले देखाउन सकिन्छ, तर छपाईमा अब अचेल भएर हुन त छपाई पनि हामीले अरायो भने सिकायो भने त्यो प्रविधिले मान्छ। अब भाषा जान्ने एउटा, प्रविधि जान्ने अर्को भएर बिग्रिएको, नत्र त्यहाँ मिलाउन सकिन्छ, पक्कै सकिन्छ, मलाई विश्वास छ। भाषा जान्ने र प्रविधि जान्ने एउटै हुने हो भने त्यो रेफमा र दीर्घ इकारमा पनि चन्द्रबिन्दु नै दिन सकिन्छ। होइन भनेदेखि लेखुन्जेल चाहिँ तपाईँ लेख्नु पऱ्यो भने तपाई भनेर यहाँ चन्द्रबिन्दु नै मजाले दिन सक्नुहुन्छ। अनि गर्छौँ भनेर गर्छौ भनेर गर्छौ लेख्नुहोस्, यहाँ चन्द्रबिन्दु मजाले लेख्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ, चन्द्रबिन्दु लेख्न सक्नुहुन्छ। तर छपाईमा बाधा पर्ने भयो भने चाहिँ त्यो बाधक हुने अवस्थामा मात्रै चन्द्रबिन्दुको सट्टामा शिरबिन्दु दिनुहोस्। चन्द्रमाको आकार चाहिँ त्यही रेफलाई नै मानेर, रेफ पनि त यसो हेर्दा यस्ता चन्द्रमाकै आकारको हुन्छ नि त, चन्द्रमाको आकार चाहिँ त्यहाँ छ, त्यो बिन्दु मात्रै दिने है, नत्र भने सबै ठाउँमा दिनुपर्छ, सबै ठाउँमा दिनुपर्छ भन्ने कुरा गर्दै म बिदा हुनु अगाडि फेरि भन्छु, हाँस खेल्छ पोखरीमा इतिहास पढ, बाधा भन्दा बाधा पर्छ धेरै माया गर। हस् त आजलाई बिदा दिनु होला, म अर्को श्रृङ्खला लिएर फेरि आउनेछु। लाइक, सेयर, कमेन्ट के के भन्छन्, कमेन्ट होइन, कमेन्ट भनेको के प्रतिक्रिया, सब्सक्राइबको त केही थाहा छैन, लाइक मन पराउनु, सेयर बाँडिदिनु, कमेन्ट गर्नु अर्थात् प्रतिक्रिया दिनु, जे मन लाग्छ गर्नुहोला, सब्सक्राइब गर्न मन लाग्छ गर्नुहोला। आजलाई बिदा पाउँ, फेरि पनि नमस्कार।